नमस्ते मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू जो खाडी मुलुकमा हुनुहुन्छ, मेरो भिडियो धेरै माया गर्नुहुन्छ, मेरो भिडियोले धेरै थोरैको सिकाए पनि होला है, हजुरलाई नबुझेको कुराहरू सिकाए होला, नयाँ साथीहरूलाई, पुरानोलाई त म भन्दिनँ होइन, नयाँ साथीहरूलाई दिदीबहिनी दाजुभाइलाई सिकाए होला है। आज म चाहिँ स्यालेरी कसरी बढाउने है, अरबी भाषामा चाहिँ स्यालेरी कसरी बढाउने, कसरी कुरा गर्ने होइन। यो चाहिँ लगभग लगभग 2 वर्ष पुग्नुभन्दा 4 महिना पहिलाको प्रोसेस हुन्छ, अथवा 3 वर्ष पुग्नुभन्दा 3-4 महिना पहिलाको कुरा हुन्छ। किनभने हाम्रो भिसा सकिनुभन्दा 3 महिना पहिला चाहिँ हाम्रो भिसाहरू रिन्यूको प्रोसेसमा जान्छ है। त्यस कारणले त्यही बेलामै कि मेरो स्यालेरी बढाइदेऊ, होइन भने म चाहिँ बेला जान्छु, अब गएर अर्को राम्रो कम्पनीमा आउँछु भनेर भन्नु पऱ्यो है स्यालेरी बढाउनलाई, नत्र भने स्यालेरी बढाउनेवालामा छैन। हत्तापत्ता उनीहरूले जानेर स्यालेरी बढाइदिएन, किनभने हामी चुप बस्छौँ, यसलाई पुगेको छ भन्छ, बढाइदिएन है। त्यस कारणले स्यालेरी बढाउँदा चाहिँ कसरी कुरा गर्ने भनेर चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु मेरो भिडियोमा है। भिडियोमा welcome छ साथीहरू। साथीहरू हजुरको को हुनुहुन्छ त्यहाँको मालिक है, म्याडम हुनुहुन्छ कि सर हुनुहुन्छ कि होइन, त्यहाँ पहिला गएर भन्नुहोस् सलाम वालेकुम है। सलाम वालेकुम भन्यो भने उसलाई भन्छ वालेकुम सलाम है। अनि भन्छ किन आएको, फद्दल फद्दल किन आएको, अथवा एबिसे केही छ है, फिसे केही छ भनेको चाहिँ यो फद्दल अथवा एबिसे अथवा फिसे भनेको चाहिँ केही छ, केही समस्या पर्यो, केही भन्नु छ भनेर चाहिँ भनिन्छ है। फद्दल भन भनेको नि ल भन भन है, के छ, के पर्यो भनेको, एबिसे भनेको नि केही छ है, फिसे भनेको नि केही छ, केही भन्नु छ, किन आयो भनेर चाहिँ यो तिनवटा शब्दहरू चाहिँ प्रयोग हुन्छ अरबी भाषामा साथीहरू है। साथीहरू पहिले चाहिँ मालिस भन्नुपर्छ है, मलाई माफ गर्नुहोस् मालिस होइन, मालिस अब केटा मान्छे भए बाबा अथवा मुदिर भन्ने होइन, म्याडम हुनुहुन्छ केटी मान्छे हुनुहुन्छ भने चाहिँ मामा भन्ने है, मालिस मामा अथवा मालिस बाबा अथवा मालिस मुदिर यति भनेपछि तपाईँले जे भन्नुभयो भने सुन्छ क्या, किनकि यसले सरी मागेको छ किन हो भनेर चाहिँ एकछिन तपाईँको कुरा सुनिदिन्छ है। अब तपाईँले म यहाँ 2 वर्ष हुन लाग्यो है, म 2 वर्ष भइसक्यो, मेरो स्यालेरी बढाउनु पर्यो भन्नलाई चाहिँ आना सुगुल हिनी इतिन सना खलास है, आना सुगुल हिनी मैले यहाँ काम गरेको इतिन सना खलास भने चाहिँ 2 वर्ष भइसक्यो है। भनेपछि उनीहरूले के हुन्छ, अँ ए है, जैन अथवा कोही देशअनुसार होइन, उसैले ए भनेको नि अँ हो हो भनेर भनिन्छ है त। अब तपाईँले मेरो स्यालेरी बढाउनु पर्यो त भन्नु पर्यो होइन, नभने त स्यालेरी बढ्दैन है। तपाईँ 5 वर्ष काम गर्नु भएर तपाईँले चौबडाएर काम गर्नुभयो भने यसलाई पुगेको छ भन्छ, बढाइदिएन सकेसम्म है। अब तपाईँले भन्नु पऱ्यो मलाई तलब बढी चाहियो है, आना एबी रातिबी सोया ज्यादा है, आना एबी मलाई चाहियो, रातिबी भनेको मेरो स्यालेरी, सोया ज्यादा भनेको थोरै धेर थोरै बढी चाहियो भनेर भनिन्छ है। आना एबी रातिबी सोया ज्यादा मुदिर अथवा मामा अथवा बाबा भन्यो भने होइन। अनि उनीहरूले लेस भन्छ, लेस भनेको चाहिँ किन भनेको, बाबा अल्हिन कुल्लु से गाली, अहिले सबै कुरो महँगो छ। अल्हिन कुल्लु से गाली भनेको चाहिँ मालिक अहिले सबै कुरो महँगो भइसक्यो भनेर भनेको है। अब भन्नु पर्यो तपाईँलाई दिएको तलबले मलाई पुगेन भन्नु पर्यो। इन्ता आति रातिबी मुकाफी है, यो तिमीले दिएको तलब चाहिँ यो मलाई पर्याप्त भएन, पुगेन भनेर भन्नलाई चाहिँ इन्ता आति रातिबी मुकाफी है, तिमीले दिएको तलब मेरो तलब चाहिँ मलाई पर्याप्त भएन, मलाई पुगेन भनेर भन्ने है। त्यसपछि के भन्ने, अल्हिन मदरसा गाली, स्कुल पनि महँगो छ है, हस्पिटल पनि महँगो छ भन्नलाई मुस्तास्फा फी गाली, मुस्तास्फा गाली भनेर भन्ने। अब बुवा मम्मी पनि काम गर्न सक्नुहुन्न भन्नु पर्यो है, मामा बाबा मा एकदर सुकुल, बुवा आमा काम गर्न सक्नुहुन्न, बाबा मामा मा एकदर सुकुल भने चाहिँ बुवा आमा काम गर्न सक्नुहुन्न, हस्पिटल लगिरहनु पर्छ भन्नलाई चाहिँ आलातुल ओद्दी मुस्तास्फा है, आलातुल ओद्दी मुस्तास्फा भनेको चाहिँ हस्पिटल लगिरहनु पर्छ है। बच्चा पनि स्कुल जान्छन्, बच्चाहरू मदरसा है, बच्चाहरू मदरसा भनेको बच्चाहरू पनि स्कुल जान्छन्, त्यसैले गर्दा मलाई तलब अलिक धेरै चाहियो भनेर भन्नु पर्यो है। त्यसलाई चाहिँ आसान, आसान भनेको किनभने है, आना एबी रातिबी सोया ज्यादा, आसान भनेको किनभने है, किनभने आना एबी रातिबी म तलब चाहन्छु, सोया ज्यादा भनेको चाहिँ अलि धेरै है। आसान आना एबी रातिबी सोया ज्यादा भनेको चाहिँ म तलब अलि धेरै चाहन्छु त्यस कारणले भनेर भनेको है। त्यसपछि उनीहरूले के भन्छ, तयब तयब कम एबी ज्यादा होइन, ठिक छ ठिक छ, अनि कति धेरै चाहियो भन्न पनि सक्छ होइन, हुन्छ हुन्छ कति बढाउनु पर्यो अथवा कति चाहियो भनेर पनि भन्न पनि सक्छ। अथवा होइन होइन अहिले ठिक छ, म 6 महिनापछि बढाइदिन्छु भन्नलाई चाहिँ ला म आल्हिन है, ला म आल्हिन भने चाहिँ अहिले होइन, बादेन सित्ता सहर भनेको चाहिँ 6 महिनापछि बढाइदिन्छु नि भन्न सक्छ है। हुन्छ हुन्छ बढाइदिन्छु नि भन्न सक्छ, ओके ओके नि भन्छ। अब अहिले उसलाई बढाउन मन छैन भने ला म अल्हिन, अहिले भने अहिले होइन, बादेन सित्ता सहर भनेको चाहिँ म 6 महिनापछि बढाइदिन्छु भनेर भन्न सक्छ।
अथवा हुँदैन हुँदैन यति नै ठिक छ भन्नलाई चाहिँ ला ला हादा काफी, ला ला हादा काफी भनेको नि अहिले भएकै स्यालेरी तिमीलाई ठिक छ, ला ला हादा काफी भनेको चाहिँ हुँदैन हुँदैन यति नै ठिक छ तिमीलाई भनेर भन्न पनि सक्छ है। अब तपाईँलाई जेन इन्त माफी तर्ती भिजा होइन, जेन इन्त माफी तर्ती भिजा भनेको चाहिँ ठिक छ मेरो भिजा चाहिँ रिन्यू नगर है, ला तजदिद एल भिजा पनि भन्छ है, आना एबगारो बिलाद है। इन्त माफी तर्ती भिजा जदिद भनेको चाहिँ मेरो नयाँ भिजा लाउनु पर्दैन, आना एबगारो बिलाद है। आना एबगारो बिलाद भनेको चाहिँ म बिलात जान्छु अथवा मेरो देश जान्छु भनेर भनेको है। जेन इन्त माफी तर्ती भिजा भनेको चाहिँ मेरो भिजा चाहिँ अब रिन्यू नगर है, आना एक बार हो बिलाद है, म घर जान चाहन्छु भनेर भन्ने। अब होइन उसलाई अब काम गरिसकेको मान्छे, जानेको मान्छे होइन, भाषा नै बोल्छ, काम पनि सिकिसक्यो, यसलाई पठाउन मन छैन भने सबर सबर सोया, सबर भने एकछिन पर्खी एकछिन पर्खी होइन, म ऊ सोध्छ नि त, सोच्नलाई चाहिँ एकछिन पर्खिनु पऱ्यो, खलास आना फक्कर सोया है, म एकछिन सोध्छु भन्छ। अनि अब पठाउन मन छैन भने चाहिँ तलब बढाउन मन छ भने चाहिँ कम एबी ज्यादा है, तिमीलाई कति चाहिँ बढाउनु पऱ्यो है, अनि कति बढाउनु पऱ्यो भने अब तपाईँले चाहिँ रियल चल्छ भने साथीहरू, रियल चल्छ भने आना एबी खाम्सा मिया ज्यादा है, मलाई 500 रियल बढाउनु पऱ्यो भन्ने है। अब उनले ल ल 500 त धेरै हुन्छ, ल ल तला त मिया ज्यादा, म 300 मात्रै बढाइदिन्छु पनि भन्न सक्छ है। तपाईँले 500 भनेपछि उसले 300 ल्याउन सक्छ, त्यही भएर खाम्सा मिया ज्यादा, अब रियल छ भने चाहिँ खाम्सा मिया ज्यादा भन्नुहोस् होइन। अब तपाईँको अब दिनारहरू चल्छ नि जुन चाहिँ 350 450 छ नेपाली है, त्यसको लागि चाहिँ म भिडियोमा बताउँछु है। अब यस्तै काम चाहिँ अरू ठाउँमा चाहिँ 500 बढी छ भन्नु पऱ्यो नि त है। नफ्सु सुकुल मकान तानी खाम्सा मिया ज्यादा है। यस्तै मैले जस्तै जुन काम गरेको छु त्यो काम चाहिँ अरू ठाउँमा चाहिँ 500 रुपियाँ ज्यादा छ नि त, 500 रियल ज्यादा छ भन्नलाई चाहिँ नफ्सु सुकुल उस्तै काम है, मकान तानी अर्को ठाउँमा खाम्सा मिया ज्यादा भने चाहिँ 500 बढी छ भनेर नै भन्नु पऱ्यो है। त्यसपछि अब तपाईँलाई दिनारको कुरा गरेँ नि मैले जुन चाहिँ 350 450 छ नेपालीमा है चेन्ज गर्दाखेरि, त्यसलाई पछि कि त मलाई अब 20 दिनार बनाइदेऊ नि त है, 20 दिनार बनाइदेऊ। अब कुवेतमा बहराइन कुन ठाउँमा चल्छ है, कुवेतमा नि अब दिनार चल्छ, त्यो चाहिँ 450 कति हुन्छ नेपालको, अझ बढिसक्यो। त्यसले चाहिँ अब 20 दिनार बढायो भने हामीलाई पुग्छ है। अनि आना एबी स्त्रीन दिनार है, आना एबी स्त्रीन दिनार ज्यादा अथवा आना एबी स्त्रीन दिनार, स्त्रीन दिनारमा चाहिँ 20 दिनार बढाउनु पऱ्यो। अब उसले ल ल आना आति आसरा दिनार ज्यादा हुँदैन हुँदैन म 10 दिनार ज्यादा दिन्छु भन्न पनि सक्छ है, होइन 10 दिनार बढाइदिन्छु भन्न पनि सक्छ। अब तपाईँले चाहिँ हुँदैन मलाई 20 दिनारै चाहिन्छ, मलाई 20 दिनारै चाहिन्छ भन्नु पऱ्यो नि, ल ल आना एबी स्त्रीन दिनार ज्यादा है, ल ल मलाई 20 दिनारै ज्यादा चाहिन्छ भनेर भन्नु पऱ्यो है। अब 10 दिनारले त काम हुनेवाला छैन है, अब 20 दिनारै बढाउनु, ल ल आना एबी स्त्रीन दिनार ज्यादा आलिन आना कुल्लु सुकुल मालुम है, मलाई अहिले सबै काम थाहा छ, त्यस कारणले आसान आना एबी स्त्रीन दिनार ज्यादा भनेर भन्नु पऱ्यो। साथीहरू बोल्न सक्नेको पिठो बिक्छ, नबोल्ने चामल पनि बिक्दैन भने जस्तै बोल्यो भने साथीहरू जति भए नि बढाइदिन्छ क्या, हुँदैन मलाई 20 दिनार चाहिन्छ भन्नु पऱ्यो होइन, ल ल आना एबी स्त्रीन दिनार ज्यादा है, असरा म काफी है, असरा भनेको 10 दिनार चाहिँ काफी छैन, मलाई पुग्दैन है, आना एबी स्त्रीन दिनार ज्यादा भनेर भन्नु पऱ्यो। अब उसले मान्छे राख्न मन छ, तपाईँलाई राख्न मन छ, तलब बढाउन मन छ भने जेन जेन अथवा देश अनुसार जेन जेन नै भन्न सक्छ, कोइस कोइस नै भन्न सक्छ, तैयब तैयब नै भन्न सक्छ होइन। हुन्छ हुन्छ ठिक छ हुन्छ ल है, हुन्छ तिमी काम गर है, इन्त सुकुल है, इन्त सुकुल मिया मिया आना आती राति बिज्यादा है, तानी सहर बाद आना आती राति बिज्यादा भनेको चाहिँ अर्को महिनादेखि चाहिँ बढाइदिन्छु है, अर्को महिना भनेको तानी सहर बाद भनेको चाहिँ अर्को महिनापछि, आना आती ज्यादा भनेको चाहिँ म तिमीलाई धेरै दिउँला भनेर भनेको है। अब त्यति तलब बढाइदिइसकेपछि तपाईँ पनि खुसी है, खुसी भएपछि शुक्रन बाबा अथवा शुक्रन मामा, शुक्रन म्याडम अथवा शुक्रन मुदिर भन्न चाहिँ नबिर्सिनु होला है। अब त्यति गरेपछि तपाईँले शुक्रन अथवा thank you जो जे भन्नुभयो भने उनीहरूले जे बुझ्छ त्यति चाहिँ भन्नु होला ल साथीहरू। त्यति भनेपछि स्यालेरी चाहिँ बढ्छ है साथीहरू।